सानो उमेरमा बिहा भएको थियो। कति हामीले हाम्रो फुपूहरूले मम्मीलाई एकछिन आएर रोएर गएर थाहा हुँदैन त्यो घरमा कति सङ्घर्ष गर्नुपर्छ, कति रुनुपर्छ, त्यो कुराहरू कसैलाई पनि थाहा नै हुँदैन। यतापट्टि बस्ने बहिनी पनि रोएर बेहोस भइरहनु भएको थियो, उसलाई पनि सम्हाल्न एकदम गाह्रो भइरहेको थियो।
कस्तो लाग्यो बाबु?
धेरै राम्रो लाग्यो। अब होइन, दुःख
कुन चाहिँ क्यारेक्टरले एकदमै इमोसनल बनायो?
जुना दिदीबहिनीहरूको कथा एकदमै राम्रो।
छोरीको ऊ अर्को ऊ विवाह भएर सानैमा होइन त, त्यसमा चित्त दुख्यो, मन छुयो।
दर्शकले अहिले गाउँमा छिटो बिहा गर्नेहरूले हुन्छ नि, अर्ली एजमा बिहा गर्नेहरूले नि हेर्नुपर्छ। त्योभन्दा अगाडि ऐतिहासिक हो, इतिहास यस्तो छ हाम्रो भन्ने कुरा पनि यसले दर्शाउँछ, दर्शकको मन पटक पटक पाउँछ।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो तपाईँ?
एकदम राम्रो।
कतिको इमोसनल हुनुभयो?
जुना एकदमै राम्रो छ। एकातिर बाल विवाहलाई, अर्कोतिर हाम्रो पुरानो इतिहास यस्तो किसिमको रहेछ। बिहे गर्यो, एउटा साहुको ऋण लिएर बिहे गर्यो, एकातिर साहुको ऋणको कारणले पटक पटकमा टर्चर, ऋण तिर्नुपर्ने दुःख एकातिर, अर्कोतिर एउटा सानै उमेरमा बिहा गरेर ल्याएको छोरी मान्छे, त्यो श्रीमान को नजिकता पनि खालि छोराछोरी जन्माउनको लागि मात्रै, सुख दुःख भन्ने कुरो त्यो सेयरिङ बुझ्ने यताउता केही पनि देखिएन। त्यो प्रेग्नेन्सी अवस्थामा खाने पिउने, पौष्टिक आहार दिने त टाढाको कुरा, शारीरिक परिश्रम, अत्याधिक शारीरिक परिश्रम गरेर काम गर्नुपर्ने किसिमको र घरायसी टर्चर, एउटा महिलाले महिलाको दुःख नबुझेको अवस्था पनि त्यसमा देखिन्छ। त्यसैले जुना एकदमै हाम्रो इतिहास झल्काउने र सन्देशमूलक फिल्म रहेको पाइन्छ। यो सबैले एकचोटि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यहाँ जति गरेको छ अहिले पनि कुनै कुनै ठाउँमा अब हाम्रो अब सबै यो उपत्यका जस्तो सबै ठाउँ छैन, कुनै कुनै ठाउँमा यही किसिमका वातावरण रहिराखेको अवस्था छ।
के कुराले चाहिँ मन छोयो हजुरलाई?
मेरो मम्मीको पनि एकदमै सानो उमेरमा बिहा भएको थियो। कति हामीले हाम्रो फुपूहरूले हामीलाई तिम्रो मम्मीलाई कति दुःख भयो, सानो उमेरमा बिहा गरेर लिएर आएको, यति यातना खेप्नु भयो भनेर सुनाउँदाखेरि मलाई कथा जस्तो लाग्थ्यो, कहानी जस्तो लाग्थ्यो। तर आज यो टेजर र ट्रेलर हेर्दा राम्रो लागेको थियो, अझै यो हेर्दाखेरि चाहिँ यस्तो धेरै मन छोयो, यति धेरै राम्रो होला भनेर मैले सोचेकै थिइनँ। अब अहिले धेरै जस्तो फिल्महरूमा पिरतीको कुरा गर्ने अलि रोमान्टिक टाइपको बढी हुन्छ, तर अहिले यो चाहिँ यति त्यो हेरेदेखि नै मलाई चाहिँ एकदम मेरो मन एकदम दुख्यो।
के कुराले अझ विशेष गरी तपाईँ हुन त तपाईँलाई मम्मीको याद आयो होइन बढी?
मम्मीको याद आयो। अनि अब एउटा छोरी मान्छे बिहा गर्नु मन त छोरालाई हुँदैन भने हामीलाई छोरा बिहा गरेर आफ्नै घरमा बस्छ, छोरीलाई पनि त बिहा गर्न रहर हुँदैन। हामी पनि बिहा गरेर टाढा गयौँ, हामीले पनि कति भोग्यौँ होला, कति कुराहरू माइतीमा गएर भन्न मिल्दैन। अनि अब मन नहुँदा नहुँदै पनि रोएर कति पीडा खपेर एकछिन आउने बाबालाई थाहा हुँदैन छोरीको पीडा, मम्मीलाई एकछिन आएर रोएर गएर थाहा हुँदैन त्यो घरमा कति सङ्घर्ष गर्नुपर्छ, कति रुनुपर्छ, त्यो कुराहरू कसैलाई पनि थाहा नै हुँदैन। त्यो सबै देखाएको छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
आफूलाई नै भेट्नुभयो कहीँ कतै?
हजुर, मलाई पनि अब हुन्छ नि त कहिलेकाहीँ आफूले नचाहँदा नचाहँदै आफूले राम्रो गर्दा गर्दै घर परिवार आफन्तहरूले कहिलेकाहीँ गरेको हेला त्यो व्यवहारहरू, ती व्यवहारहरू चाहिँ ठ्याक्कै जस्ताको तस्तै देखिरहेको थिएँ। यतापट्टि बस्ने बहिनी पनि रोएर बेहोस भइरहनु भएको थियो, उसलाई पनि सम्हाल्न एकदम गाह्रो भइरहेको थियो। सुरुदेखि अन्तिमसम्म नै एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
अब महिलाहरूले चाहिँ यस्तो यो पीडाबाट मुक्ति पाउन अथवा नभोग्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा खास यो बच्चा, बाबा, मम्मी, प्यारेन्ट्स सबैले हेर्नुपर्छ। अहिलेको बच्चाहरूलाई चाहिँ हामीलाई चाहिँ अहिले पनि मम्मी बुवाहरूलाई हामीले केही भन्यौँ भने उनीहरूले कति चित्त दुखायो होला भनेर कति मन दुख्छ। तर अहिलेको बच्चाहरूलाई त्यो छैन, मोबाइलमा ध्यान छ, अन्त अन्त नै ध्यान छ उनीहरूको बढी चाहिँ।
जुन फिल्ममा छ नि, जुना फिल्ममा त्यही समस्या धेरै महिलाहरू आफ्नो जीवनलाई त्याग्नै परेको छ होइन। त्यस्तो नहोस्, हामीहरू त्यसबाट हामीहरू महिलाहरूलाई हाम्रो बालबालिकाहरूलाई शिक्षित बनाएर मात्रै बिहा गरौँ। बिहा भन्ने कुरा आफू परिपक्व भएपछि मात्रै गर्नुपर्छ। अहिले हामी झाँक्रीमा लाने होइन, हामीहरू त्यस्तो भइसकेपछि हस्पिटल पुऱ्याउनु पर्छ भन्ने सन्देश दिनुपर्ने हुन्छ। ठिकै छ, राम्रो छ, धेरै राम्रो लाग्यो।
म धेरै भावुक भएँ।
तपाईँको अहिले पनि आँखामा एकदम आँसु रसाइरहेको छ है।
होइन, म धेरै रोएँ। मेरो जुन हुन्छ नि पीडा, त्यो आमाले छोरीलाई त्यो त्यस्तो भएको बेला देखाएको त्यो पीडा, छोरीले छोरी रोएको त्यो पीडा देख्दा म धेरै रोएँ, निकै रोएको हो।
आमा र छोरीप्रतिको पीडा, जुन माया
पीडा मर्म त बुवाले बुझ्नुहुन्न कि त्यो छोरीले नै बुझ्ने, आमा छोरीलाई नै थाहा हुन्छ, आमालाई नै थाहा हुन्छ कि त्यो कुराहरू।
तपाईँको आफ्नै पनि छोरी हुनुहुन्छ कि हुनुहुन्न?
तर मेरो छोरी छैन, तर छोरी नभए पनि आफू छोरी भएको कारणले गर्दा मलाई त्यो म धेरै भावुक भएँ।
मुभीमा जस्तो कतिवटा सिनमा चाहिँ एकदमै इमोसनल भएर अलिकति टिस्यु पेपर नै चाहियो तपाईँलाई।
मलाई त टिस्यु पेपर अहिले चाहियो होइन, किनभने म अहिलेसम्म हेरेको नेपाली फिल्म मुभीमा म रोएको थिइनँ, अहिले चाहिँ रोएँ म। अहिले जुन नयाँ फिल्महरू हेर्दाखेरि अहिले चाहिँ धेरै विगत 5-6 वर्ष पछाडि नै रोएको फिल्म हो यो चाहिँ।
मुभीभित्र कुन चाहिँ सिनले चाहिँ अलिक धेरै इमोसनल बनाइरहेको थियो तपाईँलाई?
मलाई त त्यो जुन पीडा उसले छोरीले आमालाई, आमालाई छोरीले आमालाई भनेको थियो नि, जुन छोरीको भाग्य यस्तै रहेछ आमा, अब जस्तो घरमा दियो त्यस्तै घरमा भोग्नु पर्ने, त्यो भन्दा चाहिँ एकदम भावुक भयो, त्यस्तो भएँ म।
के भन्नुहुन्छ अब अन्य नहेर्नु, अब आजबाट चल्दैछ फिल्म होइन,
होइन, सबैजना आएर हेर्नु, सबै परिवार ल्याएर, छोराछोरी बच्चाहरू ल्याएर हेर्नुपर्ने फिल्म छ। यो फिल्म कसैले पनि नछुटाउनु, राम्रो छ। ग्रामीण भेगमा घटेको जुन हामीहरूले नभोगे तापनि जुन यो समस्या मेरो हजुरआमाहरूले, मेरो आमाहरूले त भोग्नु भएको यो पीडा चाहिँ हाम्रो जेनेरेसन, नयाँ जेनेरेसनले पनि यस्तो मेरो हजुरबुवा हजुरआमा, आमाले, मेरो हजुरआमाले भोग्नु भएको थियो। तर मेरो हजुरआमा यति दुःख गर्नुभएको रहेछ, यति सङ्घर्ष गरेर यत्रो हामीहरूलाई जन्म दिएर पढाएर हुर्काएर यस्तो गर्नुभएको रहेछ। अनि हामीहरू यस्तो हाइफाईमा हुर्केको छ, तर हामीहरू पनि त्यो पीडा देख्नुपर्छ, आमाको इज्जत बुवाआमाको इज्जत राख्नुपर्छ भन्न चाहन्छु।
त्यो फिल्म हेरिराख्दा चाहिँ आफ्नो आमालाई चाहिँ कतिको सम्झिनु भयो?
म धेरै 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 मिस गरेँ मेरो मम्मीलाई।
धेरै मिस गऱ्यौँ।
एकदम राम्रो, सबैले हेर्नुपर्ने नै एकदम मुभी रहेछ, एकदम राम्रो। हजुर,
विगतमा कहिले यस्तो भोग्नु भयो कि भएन तपाईँ सानोमा या तपाईँको गाउँठाउँमा?
केही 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 अलिकति चाहिँ गाउँघरमा भोगिएको थियो, त्यो सम्झना आएर धेरै आँसु आयो। हो, पहिला गाउँघरमा सायद यस्तै पनि हुन्छ, अझै पनि कति ठाउँमा त यस्तै नै हुन्छ, सर्वजना मात्रै होइन, गाउँठाउँमा केही चाहिँ आफूले पनि भोगिएको थियो, त्यो त्यही भएकोले गर्दा अब सुरुदेखि अन्तिमसम्म नै आँसु आयो। एकदम राम्रो, साह्रै राम्रो। हाम्रो होस्टेल एसोसिएसनको सरले यहाँसम्म ल्याइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद। यस्ता आगामी दिनमा यस्ता शिक्षा दिएर मात्रै आफ्नो खुट्टामा आफै उभिएर मात्रै बिहा गराउनु पर्ने रहेछ र छोरीहरूले पनि आफ्नो खुट्टामा आफै उभिएर मात्रै बिहा गर्नुपर्ने रहेछ भन्ने कुरो मैले मेरो छोरीहरूलाई राखेर चाहिँ यो फिल्म हेर्नुपर्ने रहेछ भनेर मैले सोचेँ। म फेरि दोहोऱ्याएर हेर्छु भनेर मैले सोचिरहेको छु, मेरो नानीहरूलाई पनि ल्याएर परिवारसँगै बसेर हेर्ने खालको फिल्म रहेछ। एकदम मार्मिक, एकदम राम्रो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
प्रेम जुन अहिलेको बालबच्चा जुन कसरी के भन्ने एउटा अनुभूति दिलाउनको लागि पनि बच्चाहरूसहित पारिवारिक एकदम फ्यामिली वातावरणमा बसेर हेर्नुपर्ने फिल्म छ। अति नै मेहनत गर्नुभएको छ। यो किसिमको फिल्महरू पनि आगामी दिनमा बन्नुपर्छ। किन भन्दा आजका हाम्रो यो जुन यङ जेनेरेसनहरू छन्, अहिलेको एकदम हाइफाई र जुन माया प्रेम सद्भाव पनि एकदम स्पष्ट सरल भाषामा देखाइएको छ, देखाउन खोजिएको छ। यो हेरेर एकदम खुसी लाग्यो। म हेरिरहेको थिएँ, मेरो पछाडिपट्टि यतापट्टि रोइरहनु भएको थियो, तर म झ्याप्प आँसु त आउँदैन मलाई, तर मलाई पनि ढुक्क त मन भइरहेको थियो। किन भन्दा म मेरो दिदीको।